ल।
हाँसेको होइन?
अस्ति एउटा छोरी मान्छेले कि ड्याम्म यसो हानी आया सिमेन्टीको पो रहेछ अरे।
हान्नु त माथिबाट नानु। अनि यो त हाम्रो तिनवटा स्ट्याचु ओपन छ ल, स्पेसल डे नै भयो होइन। हाम्रो श्रम संस्कृति पार्कको चाहिँ वार्षिक उत्सव छ, त्यो पनि स्पेसल डे नै सम्झ्यौँ भयो। तर त्योभन्दा नि विशेष स्पेसल र यो बटरफ्लाई बेन्च चाहिँ तिनवटा चारवटा खाली रहेको छ, अझै पनि स्पोन्सर गर्नुहुन्छ भने चाहिँ गर्न सक्नुहुनेछ। हेलो हेलो नमस्ते साथीहरू, हजुरहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो रोजन आर्ट भ्लगमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने विश्वास रहेको छ र हामी पनि आरामै छौँ भन्दै आज फेरि म बेलुकाको साँझको समयमा आरा धरानको चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै छु। र आज चाहिँ शिवरात्रि, त्यही भएर डेमा चाहिँ निकै मान्छेहरू हुनुहुन्थेछ, तर म डेमा थिइनँ, अहिले इभिनिङमा मात्र म उपस्थिति भएको छु यहाँ भने। आज म के कारण के कामले यहाँ म आउँदैछु आएँ भने तपाईँहरूलाई यसो देखाएर ब्युटिफुल मोमेन्ट सँगसँगै कुरा गरौँ न होइन। ल र म भित्र पसेँ, तपाईँहरूलाई त्यहीँ पुगेरै देखाउनेछु। भोलि एउटा हाम्रो विशेष दिन रहेको छ। त्यो विशेष दिन चाहिँ के हो भन्दाखेरि भोलि चाहिँ हाम्रो जुन यो श्रम संस्कृति पार्क भनेर चाहिँ हामीले जुन नाम राखेका छौँ, श्रमसँग रिलेटेड हरेक कुराहरू, श्रमसँग रिलेटेड पार्कहरू बनाएको छौँ भने
त्यो त 80 सालको तिहारमै उद्घाटन गरेको आरा धरान।
र भोलि चाहिँ हाम्रो स्पेसल डे, हाम्रो श्रम संस्कृति पार्कको चाहिँ हामीले नगरपालिकामा बाट भन्नु कि मा भन्नु जे भने पनि हाम्रो
होइन, श्रम संस्कृति पार्कबाट आम्दानी भएको रुपैयाँहरू चाहिँ।
आम्दानी सुरु, मतलब यो टिकट काउन्टर राखेको। अनि अब हामीले चाहिँ ठ्याक्कै जुन यो पोहोरको फागुन महिनाको 15 गतेको दिन चाहिँ टिकट काउन्टरबाट चाहिँ हामीले टिकटबाट हामी यहाँभित्र प्रवेश गरेको दिन भनौँ न, वार्षिक उत्सव रहेको छ भने नगरपालिकाद्वारा चाहिँ गएको हाम्रो श्रम संस्कृतिबाट चाहिँ नगरपालिकामा गएको जुन प्रवेश शुल्कहरूको दिन रहेको छ भने हामी श्रम संस्कृति पार्क वार्षिक उत्सव भनौँ न, हो भोलि त्यो दिन रहेको छ। त्यसपछिदेखि त्यो स्पेसल डेमा चाहिँ हामी के गर्ने त, कहाँ मनाउने त भन्दाखेरि ठ्याक्क हाम्रो यो प्रवेशद्वार पनि यहीँनिर रहेको छ है। अब तल एसडिएस रक गार्डन, एसडिबी होइन, अनि रोज गार्डन, एसएनएस पार्क तल रहेको छ भने यो बिचको हाम्रो द्वार भयो प्रवेशद्वार र टिकट काउन्टर घर यहाँ रहेको छ र तल पनि रहेको छ। यसको माथिपट्टि आउने भाग रहेको छ भने अब यहाँ हामी यो श्रम चौतारीमा छौँ हामी है। यो श्रम चौतारीबाट चाहिँ अब मासतिर भयो, सरी मौनता क्षेत्र यहाँ मासतिर भयो भने त्यसपछि गोर्खा चौतारी पर छ, त्यसपछि आरा धरान छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पोइन्टमा बिचमा पर्यो, त्यही भएर चाहिँ हामी यहाँनिर मनाउने छौँ है। अनि मनाउँदाखेरि भोलि चाहिँ हामी ठिक 1 बजी हामी यहाँ केक काटेर सेलिब्रेसन गर्नेछौँ भने हामीले जुन यो रहेको यहाँनिर छ यो हलो बोकिरहेको किसान, हामी यो किसानको मूर्तिलाई पनि ओपन गर्नेछौँ, फेस ओपन गर्नेछौँ हाम्रो हर्क साम्पाङज्यू मेयरको हातबाट। त्यसपछि च्याब्रुङ रहेको छ मिठो धुन होइन, एकदम सुनौलो धुन, शुभ धुन च्याब्रुङ रहेको छ भने जुन यो रहेको छ ह्यान्ड स्ट्याचु, यो तिनवटा स्ट्याचुको चाहिँ हामी फेस ओपन पनि गर्नेछौँ है। मतलब ओपन गर्नेछौँ भनौँ न। अहिलेसम्म चाहिँ हामी छोपेर राखेको थियौँ भने अब भोलि चाहिँ यसै मौकामा, यसै सिलसिलामा हामी हर्कराज साम्पाङज्यू हाम्रो मेयर, उहाँको साथसाथमा सेलिब्रेसन गर्दै यो तिनवटा मूर्तिहरू पनि फेस ओपन गर्नेछौँ। लाइक यो छोपेर राखेको सबै ओपन गर्नेछौँ र हामी हाम्रो मेन डोनर दाताज्यूहरू हुनुहुन्छ उहाँहरूको नेम लिस्ट पनि पढिदिनेछौँ। र त्यसपछि हामी यो जुन श्रम चौतारी रहेको छ, बन्न चाहिँ पुरै बनिसकेको छ, अलिअलि काम कम्प्लिट हुनुपर्ने छ, तर हामी गर्दै पनि छौँ। र त्यसपछि यसको ग्रान्ड प्रोग्राम चाहिँ हामी कहिले गर्नेछौँ भन्दाखेरि ठ्याक्क तपाईँको वैशाख 2082 साल वैशाख फर्स्ट विकमा गर्नेछौँ है। ए ल, तपाईँहरूलाई यति आजको इम्पोर्टेन्ट कुरा चाहिँ यति हो। त्यसपछि हामी यहाँको कामकै सिलसिलामा छौँ र अब यो बाटोपट्टिको एरिया तपाईँहरूलाई म यतिको जम्मा देखाउनेछु। यो बाटोपट्टिको एरिया तपाईँहरू दाताहरू धेरैजनाले चाहिँ कलेक्ट गर्नुभएको थियो कि हामीले राख्न पाउँछ कि पाउँदैन संरचनाहरू, यो ठाउँ राम्रो छ अझै छ कि छैन, लाइक त्यसरी धेरै सोध्दै हुनुहुन्थ्यो। को को हुनुहुन्छ, हामी अस्ति क्लोज गरिसकेको थियौँ, फेरि पनि हामी यो भित्तापट्टि चाहिँ अलिकति बस्ने ठाउँ अपुग भएको कारणले गर्दाखेरि यहाँ राखेको छौँ फलैँचाहरू, त्यसपछि बटरफ्लाई बेन्चहरू। र यो बटरफ्लाई बेन्च चाहिँ 3टा 4वटा खाली रहेको छ, अझै पनि स्पोन्सर गर्नुहुन्छ भने चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि जुन यो फलाइचा रहेको छ यो चाहिँ हाम्रो क्लोज भइसकेको छ है साथीहरू, हाम्रो क्लोज भइसकेको छ। यो टुल्सहरू चाहिँ हामी आफैले राखिदिएको हो, कोही छैन यहाँ चाहिँ हाम्रो सौजन्यकर्ताहरू भने। यस्तोवाला फलाइचा चाहिँ एकदमै क्लोज भइसकेको छ है, बुक भइसकेको छ भने योवाला बटरफ्लाई बेन्च कलर हुन बाँकी छ, एकजना मजाले फोटो खिचेर बस्न मिल्छ र ब्युटिफुल छ, सबैजनाले फोटो खिच्नुहुन्छ। यो चाहिँ 3टादेखि 4वटासम्मको चाहिँ खाली छ है, 3टा भनौँ न, 3टा खाली छ। हजुरहरू को कोले गर्नुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू कन्ट्याक्ट यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप छ, बाहिरबाट हुनुहुन्छ भने मलाई वाट्सएप गर्नुहोस् है। त्यसपछि नेम लिस्टहरू कोही कसै दाताहरूबाट छुटिनु भएको छ भने प्लिज सबैजनाले कन्ट्याक्ट नम्बर यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा वाट्सएप गर्नुहोला, मेरो भेटिनँ अथवा मेरो कहाँ छ संरचनाहरू भनेर भन्नुहोला, किनकि हामीसँग डाइरेक्ट तपाईँहरू जोइन हुनुभएको छैन। अरू अरू साथीहरू, साथीभाइ दाइ मामाहरूबाट पनि तपाईँहरूको संरचनाहरूको बुक भएको कारणले गर्दाखेरि कतिजनाको छुटफुट हुनसक्छ है। त्यो भएको कारणले गर्दा हजुरहरू सबैजनाले चाहिँ आफ्नो संरचना छ छैन, कहाँ छ, नाम लिस्टहरू आइसक्यो छैन भनेर आफ्नो आफै खोज्नु होला। हाम्रो एन्डिङ पोइन्ट चाहिँ यो रहेको छ। त्यसपछि यहाँ काम हुँदैछ, बिस्तारै जानुहोस् भनेर यहाँ ब्यानर बोर्ड राखिदिनु भएको छ। यो चाहिँ यहाँदेखि उता आराधरन जाने बाटो हो, गोर्खा चौतारी यहीँपट्टितिर छ। यहाँदेखि उतापट्टि जाँदाखेरि रमाइलो छ, तर यो अहिले चाहिँ बाटोको काम भइरहेको छ। त्यस्तै भएर यहाँदेखि यतापट्टि गएर तल घुमेर चाहिँ पर आराधना निस्किनु होला अहिलेको तत्कालको काम। र यहाँ चाहिँ हाम्रो गोर्खाली मामाहरूले गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ। बाटोहरू पनि यहाँदेखि पर आराधरानको माथिल्लोपट्टिसम्म निकाल्दै हुनुहुन्छ भने यहाँ पनि हाम्रो ब्युटिफुल संरचना बन्दैछ, गोलो घर। यहाँ नि 15-20 जना फ्यामिली टुरहरू आउनुहुन्छ टाढादेखि बस्न लाई शीतली घर बन्दैछ। यहाँ पनि के कसो बन्छ देखाउनेछौँ भने यहाँ हाम्रो गोर्खा यसरी श्रम चौतारी म प्रवेश गरेँ यहाँदेखि। यिनीहरू संरचनाहरू धेरैजना दाताहरूले सोध्नु भएको छ, तर त्यसको लागि सरी हाम्रो सबै बुक भइसकेको छ है, एक्स्ट्रा बनाउन मिल्दैन, अझै कतै ठाउँ भन्दै हुनुहुन्थ्यो, त्यसको लागि मिल्दैन, किनकि हाम्रो पनि यहाँ लिमिट स्टक हुन्छ। लिमिट राखिसकेपछि हामी फेरि त्यो उसको लागि चाहिँ हामी फेरि प्लस गरेर कता कता ठाउँ निकालेर राख्न मिल्दैन, सकिँदैन, छैन पनि ठाउँ। यति नै हामी लिमिट गरेको थियौँ भने हाम्रो लिमिट क्रस भइसकेको छ। अब यो ब्युटिफुल हाम्रो संरचना चाँडैभन्दा चाँडै नै ओपन हुँदैछ साथीहरू है। वैशाखको फर्स्ट विकमा चाहिँ ग्रान्ड प्रोग्राम गर्नेछौँ हामी, सम्पूर्ण दाताहरूलाई सम्झिनेछौँ, दाताहरूको नेम लिस्ट पढ्नेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ है। यस्तो राम्रो ब्युटिफुल संरचना बनाइदिनु हुने हाम्रो दाताहरू, सम्पूर्ण दाताहरूको ठुलो हात छ। ल यसरी सकेसम्म चाहिँ राम्रो हामीले एकदमै मेहनत गरेर र राम्रो देखाउने बनाउने कोसिस गरेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धेरैजनाले कमेन्ट त गर्नुभएको छ, तैपनि फेरि पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु म है। र भोलिको हाम्रो ग्रान्ड प्रोग्राम चाहिँ त्यस्तो रहेको छ है साथीहरू। आज धेरै समयपछि मेरो युट्युबमा पनि कम कम नै छ भिडियो आजभोलि, किनकि मेरो अरू कामहरू छन्, त्यही भएर म भ्याउन सकिनँ। दैनिकी लाउनलाई हाम्रो दर्शकहरू धेरै नै हुनुहुन्छ, माया गर्नुहुनेछ। प्रिया नाना आउनु यता। सबै संरचनाहरू मन पराइदिनु भएको छ है। अब यहाँ चाहिँ विशेष विशेष मान्छे होइन, विशेष विशेष कामको हामीले स्ट्याचु राखेको छौँ, त्यही भएर यो चौतारीहरू एकदमै धेरै मन पराइदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब हामी यो भोलि ओपन गर्ने स्ट्याचु खोलेर टक्कै हामीले धोएर चाहिँ राख्ने बेर्ने है। अनि भोलि हाम्रो यहाँ उद्घाटन हुँदैछ यो तिनवटा।
यो भोलि बिहान धुन्छ है।
बिहान होइन, अहिले गर्नुपर्छ होला हौ। ल यो टक्क गरिराख्नु, म भोलि अलिक चाँडो आउनु भ्याउँदिनँ कि, त्यही भएर अहिले म आएको बेलुका भए पनि। त्यसलाई खोलिदिनुहोस् त, यसलाई मजाले खोलौँ अनि पानी छ कि छैन धुौँ। त्यसपछि यहाँ कपडा ल्याएको छु, कपडाले छोपिराखौँ है। यो चाहिँ एकदम एकदम राम्रो के छ भन्दाखेरि किसानको मूर्ति रहेको छ है।
बानेको होला त भनेको त यो त उस पो त। रिमाले पनि टिप्प राख्दैछ हौ फेरि के अरे चक्कु पनि। नाना पानी लिएर आउनु न त तपाईँ चाहिँ ल। ल यो चाहिँ हाम्रो एकदम गाउँघरलाई सम्झिने,
पाइपै ल्याउनु न। पाइपले झरर एकैछिन तिनवटा धुनु पर्ने होला नि त।
स्ट्याचु छ है।
ए चिने।
चिन्नुभयो के को हो? के को रहेछ नाना?
हलो बोकेको हलो जुवा किसानीको।
किसानीको।
ए सबैजना को होला नि यस्तो भगवान् यस्तो बनाउने भन्छ, रोजन आर्टिस्ट है भन्छु।
भगवान् बनाउने भन्छ।
होइन नि बहिनी, यो यसरी लड्तर आउँदैन नि त मान्छेको, एउटा एउटा भगवान्ले दिन्छ क्या वरदान।
अनि किसानको एउटा सायरी भनिदिनु त रिमा बहिनी। पहिला हामीले एउटा पढ्थ्यौँ नि, के पो के भनेर उहाँ तल लेखेको छ, सानो छ खेत सानो छ बारी भन्दै होइन। ल
सानै छ खेत सानै छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र
नगरी काम पुग्दैन खान साँझ र बिहान भन्दै होइन नाना? सधैँ पढ्थ्यौँ त आमामा।
काँधमा हल र जुवा हातमा कोदाली, जीवन दानु भर्नु त पर्छ उकाली ओह्राली।
मलाई खोकी लाग्यो, मलाई
के भएको म?
प्लास्टिकसँगै राखेको रहेछ नि।
ए सानो पो रहेछ। कति चिटिकाको सानो फुच्चे पो रहेछ।
के अनुहार हेरौँ न कस्तो छ, फुच्चे कि बुढो मान्छे?
फुच्चे हो कि
फुच्चे कि बुढो मान्छे रे? कलर फाइनल कलर गर्न चाहिँ बाँकी छ है, कलर गर्न बाँकी छ। ल
हाँसेको रहेन।
ए बुढै बाजे पो रहेछ।
अब भर्खरको छिटोहरूले त के अरे हलो चलाउन जान्नु पर्यो नि त। सफाइ रहेछ। लु एकचोटि लगाइदिनु त, एकचोटि पानी लगाइदिनु, त्यसपछि हामी उस गरौँ न त, छोपी राखिदिउँ न त।
हौ त अनि पानी चाहिँ
अनि ल है साथीहरू, किसानी को को हुनुहुन्छ? किसानी त प्रायः अब नेपालमा किसानको त अड्डा नै हो होइन।
बुढो भएर नुहाइदिनु भएको पो त।
होइन असार गरेर हिलो हिलो भएर कि
होइन।
लु भएन, हुन्छ, त्यति साह्रो फोहोर हुँदैन।
कति मजाको मान्छे हौ, कति मजाको मान्छे।
अब कलर गर्दा चिटिक्क कस्तो दामी हुन्छ नि, तर हामीले कलर गर्दा पनि अलिक लाइक अलिक पुरानो टाइपको होइन, धुस्रे फुस्रे टाइपको गर्नुपर्छ। यो चाहिँ हाम्रो भोलि हाम्रो श्रम संस्कृति पार्कको वार्षिक उत्सव हुँदैछ। भोलि ठ्याक्क तपाईँको 1 बजी ओपन हुँदैछ, ग्रान्ड ओपन। म यसलाई छोपिदिनेछु है। नाना तलतिर च्याप्नु पनि छैन ल।
चुप न।
ए ल ल ल ल है साथीहरू, हाम्रो किसान हामीले यो चाहिँ सानो भोल्युममा बनाएको छौँ। सानोभन्दा पनि यो 3 फिट हाइटमा उभिएको छ। लाइभ मान्छे त 5 फिट 6 फिट हुन्छ केटा मान्छेहरू, तर हामीले चाहिँ यहाँ 3 फिटको भोल्युममा बनाएको छौँ। ल यसरी टक्क हातमा जुवाहरू बोकेर भोलि यही हामी फेस ओपन गर्नेछौँ। अहिले चाहिँ मैले भिडियो बनाएको। कति दुःख लाग्छ हौ मलाई यो यस्तो खालको लाइक बाबाहरू सम्झिन्छ हौ म त अझै पनि गाउँमा यस्तो हलोहरू बोकेर, हलो जुवाहरू बोकेर जोत्नु जानुहुन्छ नि त बारी।
रिमा बहिनी आउनु न,
ल यसलाई चाहिँ केले छोप्ने र?
आउनु न।
ल साथीहरू, यो ब्युटिफुल ट्युन लाइक धुन आउने हाम्रो शुभ कार्यमा समर्पित। ए बच्चो भनेको त हान्नु त माथिबाट नाना,
अस्ति एउटा छोरी मान्छेले कि ड्याममा यसो हानी आया सिमेन्टीको पो रहेछ अरे, बच्छ कि भनेको त अरे कि म त कम्ती
खाइसक्यो, ढाकेर राखेको।
अब पछि पो त फोहोरो लाग्ने त, अहिले त के छोपेर राखेको छ।
अहिले सफा सफा छ अहिले।
अब यसमा नि अझै कलर गर्नु बाँकी नै छ, नेचुरल कलर दिने हो भने त बाँकी नै छ, तर हामीले चाहिँ पुरानो डिजाइनमा पुरानो। ल ठिक छ, ठिक छ, ओके लु भयो। ल आज चाहिँ चोख्याएर
मान्छेहरूले यो भित्र के छ कि के छ भन्थ्यो अब।
यहाँ भोलि टक्कसँग प्लान्ट रोपिनेछ है, यहाँ प्लान्ट रोपिनेछ दामीसँग। अनि यो पनि भयो एउटा ओपन गर्ने। त्यसपछि यो चाहिँ हामी खोल्दैनौँ, अस्ति नै सफा गरेर त राखेको, अब भोलि आएर हेर्नुपर्छ एकचोटि कस्तो छ, डाइरेक्ट खोल्ने।
डाइरेक्ट खोल्दा हुन्छ।
ल साथीहरू, आज चाहिँ हाम्रो विशेष भिडियो मेरो भन्दा चाहिँ के हो भन्दा यही हो है।
राम्री माया।
रिमा। ल साथीहरू, अहिलेलाई म यति नाइटसम्म चाहिँ बसेँ। यहाँ मेरो जुन भोलिको लागि प्रोग्रामको लागि प्रिपेयर गर्नु थियो र मैले तिनवटा स्ट्याचुलाई चाहिँ यहाँ हेरेर छोपिराखेको छु। र भोलि हाम्रो श्रम संस्कृति पार्क वार्षिक उत्सव छ, तपाईँहरू को को हुनुहुन्छ आउनुहोला, सक्नुहुन्छ भ्याउनुहुन्छ भने चाहिँ। गीता नाना पनि यसरी जहिले पनि काम गरेर बेलुका फर्किनुहुन्छ। बिचरा बुढी मान्छे कामले गलेर अघि चाहिँ लुत्रुक्कै भएर आउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ नाच्दै हुनुहुन्छ। त्यसपछि रिमाको पनि टाइम अफ भयो, तर पनि हाम्रो रिमा हिसाब किताब के गर्दैछ बिचरा, कति गाह्रो छ नि यो हेर्दा मात्रै हो बसेको छ, टिपेको छ, काम गरेको छ भन्ने हुन्छ। कति गाह्रो छ काम गर्नेलाई होइन, गर्नेलाई भोग्नेलाई पो थाहा हुन्छ त। हामी त अब रेगुलर आउँछौँ, थाहा हुन्छ सबै कुरा। ल यस्तो रहेको छ भोलिको लागि विशेष सानो तपाईँको लागि भिडियो के हुँदैछ रोजन आर्टबाट भन्नुहुन्छ भने चाहिँ यस्तै हुँदैछ साथीहरू। भोलि भेटौँला, अथवा फेरि पनि म भोलि एउटा भिडियो लिएर आउनेछु हाम्रो यहाँको ओपनिङको वार्षिक उत्सवको के कसो हुन्छ। भोलि त स्पेसल डेमाथि स्पेसल डे पनि छ है, त्यही भएर अब त्यो स्पेसल डे चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई भोलि नै चक्क लाएर देखाउने। यो त हाम्रो तिनवटा स्ट्याचु ओपन छ, ल स्पेसल डे नै भयो होइन। हाम्रो श्रम संस्कृति पार्कको चाहिँ वार्षिक उत्सव छ, त्यो पनि स्पेसल डे नै सम्झ्यौँ भयो। तर त्योभन्दा नि विशेष स्पेसल डे छ भोलि, त्यो चाहिँ हाम्रो किङ, हाम्रो धरानको किङ, उहाँको विशेष स्पेसल डे छ। त्यही भएर चाहिँ हजुरहरूलाई तर भन्दिनँ म आज, भोलि हामी देखाउनेछौँ, गर्नेछौँ के कसो हुन्छ। तपाईँहरू सबैजनाले भिडियो हेरेर साथ दिनुभयो। छोटो मिठो भिडियो आजको लागि यति नै भन्दै अहिलेलाई बाई बाई, शुभरात्रि।